हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। सो आज चाहिँ मैले मुकबाङ लिएर आएको छु। मुकबाङमा के के छ म हजुरहरूलाई भन्छु ल। यहाँ चाहिँ कोल्ड ड्रिङ्क छ, अनि यहाँ अचार, अनि मोमो, अनि यहाँ अन्डा, अनि 2XL current chow chow spicy. So अब स्टार्ट गर्छु गाइजहरू। फर्स्ट बाइट खाए ल। ओ my God, कस्तो पिरो हो। सो साथीहरू, मैले चाहिँ पिरो खान सक्दिनँ, है साथीहरू, तर मेरो लागि चाहिँ यो धेरै नै पिरो हो। यो देखेर नहाँस्ने फेरि। मोमो। ओ my God. So यो मेरो चाहिँ फर्स्ट मुकबाङ हो। मैले चाहिँ त्यस्तो स्पाइसी चाहिँ खाँदैन साथीहरू। सो यस्तै नै छ। मोमो त हातले खान मजा आउँछ हौ साथीहरू। So yummy. My God. So मेरो साथीहरू, खाएको चाहिँ राम्रोसँग आवाज आउँदैन होला, किनकि मसँग त माइक्रो उस छैन नि त। सो माइक्रो भन्छ के भन्छ त्यसलाई, माइक के माइक यस्तो झुन्डाउँछ नै अरू मुकबाङहरूले त्यस्ता। So yummy. मैले पहिला करेन्ट चाउचाउ खान्थेँ साथीहरू, तर मैले एउटाको आधाको आधा हालेर खान्थेँ कि। सो यति साह्रो पिरो हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन हो। चाहिँ अचार छ, अचारमा सो साथीहरू एकदम टाइम लाग्यो सेट गर्दाखेरि हातले खाइदिन्छु, चम्चाले अलिक मिलेन साथीहरू। गर्नु साथीहरू, हामी नेपाली हो नि साथीहरू, हातले खानुपर्छ। ठुलो गाँस खाइदिन पर्यो भाइ, बिग बाइट भन्छ क्या है साथीहरू है। आवाज कसरी निकाल्छ हौ? Too much spicy. सिगारेर लाग्छ चुहेर यहाँ फेरि। यो त फर्स्ट टाइम हो मेरो। गाइस, I'm sorry साथीहरू। सो अलिक खाना खाएको चेक गरेको थिएँ, यो मेरो फर्स्ट टाइम हो नि त। सो आवाज आयो कि नै भनेर, अब खाना मुकबाङ भनेपछि त खानाको उस हुनुपर्छ नि त। सो आवाज आयो कि नै भनेर चेक गरेको थिएँ, अलिक कम आएको रहेछ। सो साथीहरू, मैले इयरफोन जोइन गरेँ, सो यसको लागि I'm sorry. My God, भोलि त मर्छु क्या साथीहरू। देख्दाखेरि कति सानो देखिन्छ, थोरै देखिन्छ साथीहरू, मेरो लागि चाहिँ धेरै नै हो है साथीहरू। अचार खानु बिर्सेछु। Oh my god, yummy, yummy. Oh, shit.
अनि तिनीहरूले गडबड गरेर साथीहरू। यस्तो पिरो हुन्छ भनेर सोचेको थिएन साथीहरू। सिकार पनि चुहियो साथीहरू। अरू मुकबाङहरू त कसरी खान्छ हो यस्तो स्पाइसी पनि नहुँदो रहेछ क्या साथीहरू। My God. आकाश कराएको सुरु भएको रहेछ साथीहरू। पानी परेर पनि डिस्टर्ब भयो कि, पानी परिरहेको छ यता। सो साथीहरू, हजुरलाई के कस्तो लाग्छ नराम्रो कमेन्टहरू नगरिदिनु होला। यो मेरो फर्स्ट टाइम हो होइन। फेरि के कसरी खाएको यस्तो उस्तो नभनिदिनु होला। जे चिज पनि थोरै थोरैबाटै सुरुवात हुन्छ होइन साथीहरू। बिग बाइट साथीहरू। पुरा वरिपरि रातो भयो साथीहरू। मेरो लागि चाहिँ यो स्पाइसी च्यालेन्ज भयो नि भयो साथीहरू। मैले स्पाइसी त्यति खान्न नि त, सो।
सो साथीहरू, मेरो च्यालेन्ज सकियो भनौँ। मेरो लागि चाहिँ यो एकदम धेरै खानेकुरा पनि हो। अरू मुकबाङहरूको लागि चाहिँ थोरै होला होइन, कम। मेरो लागि चाहिँ यो धेरै नै हो, किनकि म धेरै खान सक्दिनँ साथीहरू। सो यस्तो पिरो भएको कि ओभर पिरो भएको केही बोल्नै सक्दिनँ। सो मैले च्यालेन्ज, यो स्पाइसी च्यालेन्ज भने पनि भयो साथीहरू, मेरो लागि चाहिँ मैले च्यालेन्ज एक्सेप्ट गरिसकेँ साथीहरू, खाना सकिसकेँ मैले। सो देख्न सक्नुहुन्छ। म सरी साथीहरू, घुटुक घुटुक निल्छ नि होइन यसरी। सो साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला एन्ड नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि मेरो यो फर्स्ट टाइम हो, अघि नै मैले भनिसकेँ। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने। बोल्नै सकेन साथीहरू, हेर्नु न बोल्दा बोल्दै बिर्सेछु यो पिरोले। सो आजको लागि यति नै, बाई बाई साथीहरू।
साथीहरू, साह्रै नराम्रो लाग्यो मलाई त, मेरो त्यत्रो मेहनत गरेर गैस भैँस पानीमा भने जस्तो भयो, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरे जस्तो भयो साथीहरू। हेर्नु न, मैले हात पनि धोएको छैन। त्यो अरू मुकबाङहरूले त्यो साउन्डको लागि होइन, भोइसको लागि त्यो इयरफोन लगाएर अनि खाएको देखिरहेको थिएँ नि त मैले। सो मैले मेरो मोबाइलको चाहिँ अलि स्पिकर नै बिग्रियो, अनि यस्तो इयरफोन लगाएर अब ठुलो आउँछ होला आवाज, भोइस खानाहरू खाएको बोलेको ठुलो आउँछ होला भनेर त्यो कोचारेर चेक नगरिकन सही सही खाएँ अरे साथीहरू। अहिले त भोइस त राम्रोसँगै आएको छैन हो, त्यो त मुखमा पो कोचार्न पर्दो रहेछ, मतलब कि यता साइडमा यस्तो दुःख गरेर खाएको। I hope हजुरहरूले बुझिदिनुहुन्छ होला प्लिज साथीहरू। यस्तो मेहनत गरेको चिजहरू त कस्तो नराम्रो लाग्छ कि साथीहरू, रुन पनि मन लाग्यो साथीहरू। सो त्यही भन्न आएको, I'm sorry. बरु त्योभन्दा त फर्स्ट पार्टकै नै राम्रो आएको थियो। म त सोचेँ अब त्यस्तै अब इयरफोनै लाएर हुन्छ कि भनेर, भोइस अब चबाङ चबाङ गरेर चबाएको त कस्तो इन्ट्रेस्टिङ लाग्छ नि होइन, हेर्दा मजा आउँदैन, तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्छ होला भनेर मैले त्यो ट्राई गरिहालेँ। ट्राई त गरेँ साथीहरू, तर मैले चेकै गरेन के, चेक गर्नै बिर्सेछु। सो यसको लागि I'm so sorry साथीहरू। I hope हजुरहरूले मलाई बुझिदिनुहुन्छ होला। सो धेरै माया गरिदिनु। अनि अबदेखि चाहिँ यो मिस्टेक चाहिँ म अब लाइफमा गर्दिनँ साथीहरू। कोही कोही नयाँ, अब म जस्तै नयाँ नयाँ मान्छेहरू भ्लगरहरू हुनुहुन्छ भने कृपया प्लिज इयरफोन लाएर चाहिँ नखानु होला। यो भोइस नै नआउँदो रहेछ, खै कसरी सेट गर्दो रहेछ त्यो त मलाई थाहा छैन। इयरफोन लाएर त्यो च्यापाङ च्यापाङ गरेर आउँछ होला, भोइस आउँछ होला भनेर चाहिँ नसोध्दा हुन्छ, प्लिज त्यो चाहिँ नगर्नु होला। सो यति भन्न आएको साथीहरू, बाई बाई साथीहरू। हेर्नु हात पनि धोएको छैन, बाई बाई। अनि माया गरिदिनु होला।